भने कि
यो के को भवन बन्न लागेको?
यो बारे त उसलाई सोध न नाम्जा।
कसको?
नन्जु पर जाउँ न, हाम्रो मेन उहाँ मामा हो क्या।
ए
इन्जिनियर डम्बर सरलाई पनि सोद्धा हुन्छ।
डबल वाला भन्यो भने डबल वाला इन्क्लाइन तिम्रो भी क्लाइन सी क्लाइन सबै भनिदिन्छ।
सिताङ्गो भन्दा नि भयो।
हेलो, नमस्कार सर।
नमस्कार नमस्कार र सम्पूर्ण दर्शक श्रोताहरूलाई। प्लस हाम्रो
साथै यहाँ एउटा यस्तो एकदमै हेर्दाखेरि पनि राम्रो देखिरहनु भएको छ, यस्तो गोलो गोलो। यो खास चाहिँ यो भवन चाहिँ के बन्न लागेको हो सर?
डम्बर सरसँग जोडौँ।
यो चाहिँ सुरुको हिस्ट्री ब्याकग्राउन्ड चाहिँ हाम्रो यो अलिकति पुरानो ट्याङ्की थियो।
पुरोबाट नै आज जानकारी दिँदै हुनुहुन्छ सुरुवाती
हजुर
पुरानो ट्याङ्की त अब रुखै उम्रेर यो छोडेर पुरा डरलाग्दै भएको थियो यहाँ पहिला होइन।
समयबाट नै।
हजुर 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 हजुर
अनि यसलाई चाहिँ अब यो गोर्खा चौतारी बनाउँदा बनाउँदै यसलाई पनि अब बजेट आएपछि चाहिँ के गर्ने भन्ने भयो।
हजुर हजुर
त्यस पछाडि चाहिँ अनि यो अलिकति मुनि चाहिँ त्यतिखेर विभिन्न खालको बनाऊ भन्ने भयो।
हजुर
कोहीले यो डिस्टलमेन्ट पुरै गरेर भत्काएर नै अर्को बनाउने भन्ने भयो।
हजुर
अनि अलिकति यो गाह्रोहरू हेर्दा चाहिँ अलिक डह्रो रहेछ क्या, जम्मा 32 इन्चभन्दा बढी छ कि यसको थिकनेस तलपट्टि, माथिपट्टि चाहिँ तपाईँको 19 इन्चसम्म छ।
हजुर ए हजुर
त्यसले गर्दा यो चाहिँ ट्याङ्की ट्रापेजोइडल सेपमा बनेकोले गर्दा अनि ढुङ्गा पनि पुरानो अनि सिमेन्टको त्यतिखेर लाइफ आयो पनि अलिकति राम्रो भएकोले गर्दा, अलिक चेक गर्दा राम्रै भएकोले गर्दा चाहिँ हामीले यो वाललाई माथि राख्ने प्लस अनि हिस्ट्री नै सम्झना स्वरूप बोकेर चाहिँ यो चाहिँ निसेन हट बनाउनु खोजेको हो क्या।
हजुर ए हजुर निसेन हट।
यो चाहिँ निसेन हट भनेको चाहिँ पहिला हङकङमा यो जति पनि हाम्रो ब्रिटिस आर्मी चाहिँ यो इन्डियाबाट छुटेर गइसकेपछि हङकङ र मलेसिया मलाया भन्थ्यो नि तपाईँको, त्यतिखेर जाँदाखेरि त्यो एरियामा चाहिँ हाम्रो पहिलाचोटि हाम्रो पुरानो कोही साहबहरू चाहिँ सुरुमा अब धेरै टिम गयो भने चाहिँ अलिक राम्रोमा राख्ने अरे, अनि ठिक ठिकैको नआँटे चाहिँ यो निसेन हट खालको ब्यारेक ब्रेकमा चाहिँ राख्थे अरे क्या।
हजुर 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 ए
अनि त्यो चाहिँ हाम्रो दोस्रो विश्वयुद्धकै आसपासमा हाम्रो जर्मनीहरूले चाहिँ यो निसेन भन्ने एकजना इन्जिनियरले चाहिँ यो खालको चाहिँ बनाएकोले गर्दा चाहिँ त्यो त अब अहिले हङकङमा छैन होला होइन, भत्किसक्यो अरे होइन।
हजुर
1900 जनवरी 1 तारिक 1997 जनवरी 1 तारिक त छोडेको ब्रिटिसले त।
हजुर
अनि त्यसमा चाहिँ अब एक देश दुई नीति बनाएर 45 वर्षसम्म जिम्मा लगाएको हो चाइनालाई।
हजुर
त्यसले गर्दा चाहिँ त्यो अब अहिले चेन्ज भयो र पनि नेपालीहरू त छन्। अनि कति नेपालीहरू बसेको कारण चाहिँ सम्झना स्वरूप चाहिँ त्यो खालको अब लाउरे नै ब्याकग्राउन्ड भएकोले गर्दा यो गोर्खा चौतारी भएकोले गर्दा चाहिँ यो निसेन हट चाहिँ बनाउन खोजेको हो।
हजुर हजुर हजुर
र पहिलाको हिस्ट्री चेन्ज भयो भने पुरानै हिस्ट्रीमा आयो भने हामीलाई राम्रो पनि लाग्छ नि। तपाईँको जस्तो तपाईँको गाउँ जाँदा स्याक्सिला जाँदा माथि भोट खोला गोला बजार होइन लिङ्गमतिर जाँदा जति पुरानो भोटेको पैसा देखिन्छ अथवा जति पुरानो इमारत देखिन्छ उति मजा हुन्छ नि गुम्बाहरू हो।
हजुर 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 हजुर
त्यस्तै यो सम्झना स्वरूप चाहिँ नयाँ आधुनिकमा चाहिँ त्यो स्वरूपको निसेन हट भनेको छ।
हो एकदम
तर अहिले चाहिँ यो त एउटा 1942 ए 1982तिर फोकल्यान्ड युद्ध भयो, त्योभन्दा अगाडि नै एउटा ग्रुप चाहिँ 1980मा चाहिँ सबभन्दा ठुलो चाहिँ आर्मीहरू ब्रिटिसमा लगेको रहेछ कि इन्टेक।
हजुर
त्यो इन्टेक भनेको 1/1980को जति पनि टिमहरूले चाहिँ यो लगानी गरेको छ, 13-14 लाखको इस्टिमेट हो लगभग, पैसा नै राम्रो उठिरहेछ
हजुर हजुर हजुर
90 80 कि कति भयो डम्बर?
1982 र 1980 भनेर अगाडि नै लडाइँ हुनुभन्दा अगाडि नै त्यो इन्टेक गराएर ट्रेनिङ गराएर लगेको हो नि त।
1982।
त्यसले गर्दा त्यो इन्टेक ठुलो गयो।
हजुर
त्यो इन्टेक भनेको चाहिँ क्लासमेट जस्तै हो कि हामी क्लासमेट यतिमा थियौँ भनिदिन्छ नि, त्यो ग्रुपले चाहिँ पैसा उठाएर चाहिँ यो लगानी गर्नु खोजेको हो र लगानी पनि राम्रै आएको छ।
ए ए हजुर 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 ए ए भनेपछि यो
र त्यसरी यो चाहिँ निसेन हटकै कर्भ सेपमा चाहिँ डिजाइन गरिएको हो के, त्यही सम्झना स्वरूप।
ए
त्यो भनेको चाहिँ हाम्रो यो चाहिँ सम्पूर्ण अब डिजाइनहरू सल्लाह गर्ने ओर्ने हामीले सल्लाह दियौँ। हाम्रो अहिलेको हाम्रो गोर्खा क्विन्स इन्जिनियरको क्विजीको टिम चाहिँ हाम्रो दिपेन्द्र साहबले चाहिँ यो डिजाइन गर्नुभएको छ।
हजुर
त्यही अनुसार चाहिँ कामहरू हुँदैछ।
हजुर जस्तै यो अहिले यो भवन बनिँदैछ, लगभग यो भवनमा कतिसम्मको लागतमा बन्दैछन्?
त्यही त 13-14 लाख टोटल। तल मुनि चाहिँ हामी दुईवटा कोठा छ होइन।
हजुर हजुर
अब त्यो दुईवटा कोठामा एउटा कमान्ड पोस्ट, एउटा चाहिँ अब फोटो म्युजियम जस्तो होइन।
हजुर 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 हजुर
तपाईँहरू पत्रकारकै आफ्नो नि हुनसक्ला, कन्स्ट्रक्सन टिमको कोही हाम्रो नि होला होइन।
हजुर हजुर
कति कुरा चाहिँ अर्थ बोकेको फोटोहरू राख्नुपर्ने छ। जस्तो 1982मा जब युद्ध जित्यो, सेरेन्डर गर्यो अर्जेन्टिनाले, त्यो ग्रुपमा चाहिँ हाम्रै दिपेन्द्र साहबहरू एकदम त्यो ठुलो जहाजमा युकेमा आएर फर्केको फोटो मलाई घरमा देखाउनु भएको थियो क्या।
ए हजुर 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 हजुर
उहाँहरूले चाहिँ ठुलो स्वागत गरेको हो।
ए
त्यस्तो हिस्ट्री बोकेको क्याप्सन पनि ठ्याक्क लेखेको फोटो त्यहाँ राखिदियो भने त आउने जेनेरेसनको अर्को जेनेरेसन अनि अर्को जेनेरेसन पछाडि त मजा हुन्छ नि त हेर्नु।
ठ्याक्कै लेखेर
हो।
मजा आउँछ हो, एकदम राम्रो हो।
पुरानो फोटो तपाईँलाई मजा हुँदैन, आफै फोटोग्राफर तपाईँ सानोको कुन्टे फोटो थियो भने कस्तो मजा हुन्छ, म यस्तो थिएछु भने जस्तै हो।
हजुर एकदम। हजुर हो।
त्यो भनेको चाहिँ अर्थ बोकेको फोटोको लागि एउटा फोटो म्युजियम जस्तो, एउटा चाहिँ कमान्ड पोस्ट, त्यो पनि टेक्टिकल रणनीति अपनाउने खालको त्यस्तो खालको चाहिँ एउटा कोठा राख्ने र तिनटै इलिमेन्ट्सको हुन्छ है त्यो चाहिँ,
हजुर
कमान्ड पोस्टलाई चाहिँ बङ्कर भन्ने हो डमर सर कि के हो?
त्यस्तो छ। होइन त्यो त आर्मी ब्याकग्राउन्ड मलाई पनि थाहा छैन। बङ्कर भने त लुक्ने, त्यो उताबाट गोली आउँछ र यसो आधी आधी खनेको हुन्छ नि, त्यो होला नि बङ्कर। अब त्यो अब विभिन्न भाषा छ।
ए हजुर
हामीले यो सुरुमा हजुर।
बङ्करकै बारेमा चाहिँ इन्डियामा चाहिँ राम्रो पढाइ हुन्छ। मैले बङ्कर भन्ने चाहिँ विषय स्ट्रक्चरमा नि पढेँ, बङ्कर कसरी बनाउँछ भने, तर त्यो चाहिँ पास गर्नुको लागि मात्रै पढ्यो। अब बङ्कर त यहाँ अब कस्तो हो, अब त गरेँ हेर्नु पर्यो। बङ्करको एउटा डिजाइनै गर्नुपर्ने। मैले त्यो इन्डियाको युनिभर्सिटीमा पढ्दा बङ्करको सोधेको थियो कि एउटा क्वेसन, तर यताबाट तयारी गरेँ।
ए हजुर
तर बङ्कर चाहिँ खालखालको हुँदो रहेछ, कोही भी सेपको, कोही कर्भ सेपको, होइन
कसरी
हो हो
खालखालको। अब त्यो चाहिँ पहिलाको होला, आजकल त के अनि एउटा लुक्ने अनि एउटा बटम दाबने आफै गएर मिसाइल पड्किहाल्दो रहेछ, के को बङ्कर चाहियो आजकल त।
हजुर ए
त्यस्तो टेक्नोलोजी आयो। अनि त्यही कारण बङ्कर पुरानोमा त अब अविकसित देशहरूमा त होला, तर अहिलेको आधुनिक लडाइँ यो रसिया युक्रेन वारमा त त्यस्तो छैन के।
हो।
सानो लुक्ने ठाउँ, अब माथिबाट ड्रोन घुम्छ, सानो हामीले उडाएको जस्तो, त्यसले मान्छे हेर्ने, उताबाट मिसाइल यसो दाबिदियो चाहिँ आफै कुद्दै आएर त्यहीँ पड्किन्छ। कहिले मिसाइल नै आत्मघाती, त्यो ड्रोन नै आत्मघाती भएर पड्किने। राति ठुलो खालको पखेटा बोकेको फेरि ड्रोन रातभरि त्यो ठुलै यो राति पनि देख्ने खालको, अनि बिहान अर्कै हिँड्दो रहेछ होइन।
हजुर
त्यस्तो खालको टेक्नोलोजी आयो। अब जमाना चेन्ज भयो भनौँ न। अब तेस्रो विश्वयुद्ध भनेको आधुनिक हुन्छ, मिसाइल हाइपरसोनिक मिसाइलको जमाना आयो होइन, ड्रोनको। त्यसले गर्दाखेरि धेरै फरक। अहिले भिडियो खिच्न ड्रोन भइसक्यो, यसो फिल्म सिलिम होइन,
हजुर हजुर।
अहिले है
त्यसले गर्दा त्यो भयो क्या।
साथै यो हाम्रो यो भवन छ नि, हाम्रो नगरको बजेट त होइन होला नि यो?
नगरको बजेट त कुनै यहाँ गोर्खा चौतारीमा छैन अहिले चाहिँ लगायत।
ए भनेपछि हजुरहरूले नै
यो टोटल्ली जति पनि आर्मी ब्याकग्राउन्डको तिनवटा इलिमेन्ट्स,
गोर्खा चौतारी टिम।
हजुर
ब्रिटिस, सिङ्गापुर र इन्डियन, तिनीहरूले नै
ए भनेपछि तपाईँहरू लाउरेहरूले चाहिँ मिलेर यो बनाउनु हुँदैछ।
हो, सबै लौरेहरूकै मात्रै हो, अब छैन।
ए
र लौरे ब्याकग्राउन्ड बोकेको मान्छेहरूले मात्रै गर्ने भन्ने छ, अनि तिनीहरूकै बढी लगानी छ यहाँ चाहिँ, 100% जति
हजुर ए
र डमर सर यो संरचनाबारे नै अबको कामहरू र यो सँगै यहाँ त धेरै गर्मी हुन्छ होला कि एसी राख्नुपर्छ कि भन्ने कुराहरू पनि थियो, यो बारे पनि प्रस्ट्याइदिनु न।
नै झन्डै झन्डै। एसी भनेको कस्तोमा राख्ने भन्ने कुरो चाहिँ, एसी भनेको जहिले पनि बन्द कोठाभित्र मात्रै एसी हुन्छ। तपाईँको एसीले उताबाट थर्मोडाइनामिक्सको रुल खेल्छ जहिले पनि। एसी थर्मोडाइनामिक्स भनेको चाहिँ एकपट्टि तातो बटम दाबिदियो रातोपट्टि भने त्यसले तातो हावा फ्यालेर यतापट्टि चिसो हावा फ्याल्छ। त्यही फेरि रिभर्स गरिदियो भने तपाईँको यता तातो बाहिर चिसो फाल्ने हो नि त एसी भनेको चाहिँ। एयर कन्डिसन भनेकै त्यही हो, भर्खरको इन्भेन्सन हो क्या। त्यसले गर्दा यो खुल्लामा चाहिँ कि सिसा हुनु पर्यो अनि मात्रै एसी राख्न मिल्छ, खुल्लामा एसी चलाएर हुँदैन नि।
निसेन हट भन्दा चाहिँ अब यो पुरै हुन्छ नि डमर सर, पुरै यो पुरै यता पनि बेरेको उता पनि बेरेको भन्ने सोच्नु भएको हो कि है?
निसेन हट भनेकै यो खालको कर्भ सेपमै निसेनले पहिला पहिला दोस्रो विश्वयुद्धमा बनाएको हो नि त। यो भनेको चाहिँ कुनै ठाउँमा इमर्जेन्सी कुनै ब्याटल फिल्डमा जानु पर्यो, टेम्पोररी बस्नु पर्यो 10-15 दिन 20 दिन होइन, त्यस्तोहरूमा चाहिँ यो फिल्डमा जाँदा चाहिँ बनाउने हो के। जस्तो हाम्रो कति 72 सालको भूकम्प आउँदाखेरि लमजुङतिर पनि त हाम्रै बाबुराम भट्टराईले दुईवटा टिन चाहिँ 8 फुटे लएर यस्तो खालको टिनहरू बनाएर लमजुङमा हामीले पनि 2-3वटा बनाएको थियौँ टेस्टमा।
हो हो।
तर त्यतिखेर चाहिँ इमर्जेन्सी बस्नको लागि हो त्यो चाहिँ, त्यस्तै केसको लागि हो नि त। तर यो चाहिँ अलिकति त्यतिखेरको डर हो, तर त्यो भूकम्पमा चाहिँ इमर्जेन्सी रेस्पोन्सको लागि हो क्या, त्यस्तो बनाएको थियो।
ए
राम्रै हुन्छ त्यो पनि, चट्ट बेर्ने अनि स्वत त्यो किल्ला ठोकेर टिन मात्रै यसरी बेर्ने, त्यसरी बनाएको छ क्या।
तर यहाँ त बेरिँदैन नि त होइन डमर सर?
यो बेरिन्छ त अनि यहाँ टिन अनि त्यो चोइटा चोइटा राख्ने हो नि।
होइन, तलको भागमा,
हजुर,
यो तल्लोको भागमा
तलको भाग।
तलको भागमा खुल्ला राख्नु पऱ्यो नि त, त्यही कारण त। अनि गर्मीमा बस्नलाई त्यो माथि यो अग्लो र होचो छ, त्यहाँबाट एयर कन्डिसन यता र हावा खेल्नको लागि एउटा ठुलो उठाएको छ नि त, त्यसको लागि हो।
ए
त्यो कर्भ सेपमा चाहिँ हावा जम्मा भइबस्छ नि त।
हजुर हजुर
गर्मी भनेको त के हुन्छ, माथि हावा जान्छ, चिसो भनेको तल जान्छ।
हो तल
तपाईँले जहिले विचार गर्नु, दुई दराजे फ्रिजहरू के हुन्छ, माथि चिसो हुन्छ, त्यो ड्रप हुँदा तल झर्छ भनेर माथि एसीको कन्डिसन हुन्छ नि एक ढोक्यो भने।
हो हो
होइन, एउटा हिउँ जमिने एउटा नजमिने खालको,
हो।
हजुर
त्यो खालको हुन्छ। चिसो जहिले पनि उधो झर्छ क्या, तातो चाहिँ माथि जान्छ, तातो चिज जति चाहिँ हिट फर्मेसन चाहिँ त्यो हो।
हजुर। ए हस्, हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद हजुर।
ल अब यो अलिकति टेक्निकल कुरामा चाहिँ धेरै खेलेको, जस्तो यो वाल लगाइयो,
हो हो।
हजुर।
यो वालमा चाहिँ तपाईँको मुभमेन्ट हुन्छ। यो वाल भनेको फ्लेक्सिबिलिटी रिजिजमा आउँदैन के, हल्लिपछि त्यो बाङ्गो परेपछि बाङ्गो गएर कोल्टिन्छ र चर्केर बस्छ। यो भनेको फेरि लात्तलिदियो भने हल्लाइदियो भने के हुन्छ, यसो यसो हल्लेर फेरि रिलिज पोजिसनमा आउँछ, रेलिजेन्स भन्छ क्या त्यो चाहिँ। तपाईँको सिसा यसो बङ्ग्यायो भने फेरि आउँछ र
आउँदैन।
अँ, आउँदैन, हुन्छ।
फुट्छ, तर यही रुखलाई यसरी बङ्ग्यायो भने के हुन्छ, यी आयो नि पोजिसनमा।
आयो आयो। अँ।
भनेपछि यो खेल खेल्नुको लागि यो वालमा चाहिँ टचअप हुँदैन क्या हाम्रो।
ए ए त्यही भएर
ए
स्ट्रक्चर डिजाइन भनेको त्यस्तो हुन्छ।
टच नगराउनु भएको।
ए ए ए।
तपाईँको एउटा चाहिँ हार्ड खालको छ अनि एउटा लुलो छ भने त मिल्दैन नि त, होइन, कडा र नरम भन्छ नि त तपाईँको।
अँ अँ
त्यसले गर्दा त्यो फ्लेक्सिबिलिटी अपनाउनको लागि सबभन्दा भूमिका अथवा हावा बतास भूकम्प आयो भने त यो हल्लिएपछि यता बाङ्ग्यो भने यो आउँदैन। अनि यो बिचमा चाहिँ हामीले धेरै खेल्नुको लागि यो टचअप गराएको छैन क्या।
अँ।
अनि यसको स्ट्रक्चर पनि त्यसरी नै बनिने हो।
ए ए
वाललाई असर गरे तापनि यताको स्ट्रक्चरलाई।
वालसँग टच हुँदैन, उसो मुभमेन्ट भए पनि हल्का फ्लेक्सिबिलिटी खेल्छ के,
ए।
त्यस्तो बनाउनु पर्छ नि स्ट्रक्चर भनेको त। तपाईँको हाउडा ब्रिजहरू जानु भने तपाईँ कताबाट बन्यो के हो के हो तपाईँ बुझ्नै हुन्न, हामीलाई त बुझ्नु गाह्रो हुन्छ।
अँ।
त्यसै गरी कर्णाली पुल त उता चिसापानीमा चाहिँ एक खम्बा बनाएको जापानको स्टेकेबल टाइपको ब्रिजहरू हो।
ए ए
त्यसले गर्दाखेरि त्यो कुरोहरू थाहा हुनुपर्छ नि त स्ट्रक्चर बनाउँदा, त्यो कुरोहरू भयो मेन चाहिँ।
ए।
त्यसले गर्दाखेरि हामीले यो कर्भ सेपको ल्याटरल फोर्स भनेको अब यो माथिबाट थिच्दाखेरि यो कर्भ सेपको भनेको चाहिँ यहाँ फोर्स डेभलप हुन्छ।
अब हो
हजुर
तपाईँले गुलेलीमा परेन्जो खेल्नुभएको छैन, यस्तो भन्छ नि मट्याङ्ग्रा हान्ने ठाउँमा धनुकाँड रामले हान्दाखेरि त्यो पोटेन्सियल डेभलप भएर चाहिँ यहाँ खेल्छ।
हजुर हजुर।
त्यसले गर्दा माथि बल दिनु भने अब तपाईँले खुकुरी त्यो गुलेली यस्तो बङ्ग्याएर चाहिँ यसरी दिनुहोस् त, यता फारिनु खोज्छ, त्यसको लोड यता परेन्जोको टुप्पा यता
अँ। हजुर।
हो हो
परेन्जोको टुप्पा, गुलेली त खेल्नु भयो होला त गाउँमा, देख्यो होला त बाजेहरूको होइन सिस्टर।
अँ। हो हो।
देख्यौँ।
त्यसले गर्दा त्यो फोर्स किसिमको ठुलो भूमिका हुन्छ। त्यही कारण आर्च टाइपको ब्रिजहरू धेरै भूमिका हुन्छ तपाईँको।
ए। हजुर।
लन्डन तपाईँको के भन्छ अस्ट्रेलियाको ओपेरा मिनीको छेउमा एउटा ठुलो पुल छ,
अँ
सिक्किमको बाघपुल, टिस्टामा बाघपुल भन्ने पुल राम्रो छ, त्यस्तै गरी बनाएको छ होइन।
अँ।
अब तपाईँको अहिले मुङलिनको उता पोखरा जानेमा नि त्यही खालको नयाँ पुल बनाएको छ नि त। अब अस्ति बगाएको यो तपाईँको खोटाङ जाने के अरे हाम्रो
खोटाङ।
रसुवा घाटमा पनि त्यही खालको बनाएको हो होइन।
हजुर।
त्यसरी हाम्रो नजिकै चाहिँ हाम्रो सेउतीमा छ क्या, धनकुटा जाँदाखेरि मूलघाटमा, त्यो मुनि गएर हेर्नु होला, त्यहाँ आर्च टाइपको ब्रिज र अनि फर्मेसन छ।
ए ए
ए।
त्यसले गर्दा त्यो पुलहरू चाहिँ धेरै ठुलो भूमिका हुन्छ। अनि चाइनाले त यस्तो त इन्फ्रास्ट्रक्चर कति बनाएको छ तपाईँहरू कहिलेकाहीँ क्लिपमा भिडियोमा हेर्नुहुन्छ नि, त्यो खालको टाइपको ब्रिजहरू चाहिँ धेरै छ।
हजुर।
हाम्रो नेपालमा त यो खालके संरचना पहिलो नै होला डम्बर सर, कि के छ?
होइन होइन, सानो सानो त बनाएको होला, तर यो खालको यत्रो संरचना बनाउनु निकै गाह्रो हुँदो रहेछ।
यति हजुर, यति लामो।
यही अब कति दिन लाग्यो, महिना दिन लाग्यो यही घुमाउनलाई।
ए
अब यो खालको मेसिन छैन, अनि त्यो कतिमा घुमाउने भन्ने रेडियसको त्यो फेरि हाफ, पुरै रेडियस होइन, पुरै तपाईँको सर्कलको हाफ होइन क्या यो फेरि
ए ए। हजुर। अँ अँ। हजुर।
हो हो
होइन। अनि त्यसमा फेरि बिचमा अलिक छुटेको छ, किनभने स्लोपमा ड्याङमै ल्याउनु पर्यो। त्यसले गर्दा यो फ्रेम पस्नलाई ओर्नलाई गाह्रो हुन्छ र त 3-4 दिनको काम हो नि यो रिच खालको
रिस्क। अँ
हो।
ट्रस बनाउँदा त एकदम फास्ट हुन्छ नि।
अँ अँ।
त्यसले गर्दाखेरि यो धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो।
यसको मजबुतको कुराकानी चाहिँ डम्बर सर,
मजबुत त अघि भने नि त, गुलेली तन्काउँदा के हुन्छ,
यो माथि ट्रस त
गुलेली तन्काएर परेन्जो हालिसकेको गुलेली कति साह्रो दह्रो हुन्छ तपाईँको। त्यही कारण त मटेङ्ग्रा ऊ बाजेले हानेर ऊ त्यहाँ त्यो के के चोर्नेलाई दिएको त, चराहरूलाई अथवा सुन्तला चोर्नेलाई होइन।
अँ।
पहिले होइन युद्धमा पनि त मट्याङ्ग्रा
पोटेन्सियल डेभलप र काइनेटिक भयो नि त। हाम्रै ऊ के अरे बलभद्र कुँवरले खुकुरी के अरे यस्तो के अरे बाँड बोकेर यसरी भिरेको जस्तो देखिरहेको थिएँ। अब पहिलाको युद्ध महाभारतमा त्यही धनुकाँडकै लडाइँको कथा आउँछ त, भने त्यतिखेरको टेक्नोलोजी अहिले यहाँ
हजुर।
त्यति दह्रो।
दह्रो हुन्छ र त अनि उताबाट तिर हानो त उसले पोटेन्सियल डेभलप हुन्छ र काइनेटिक इनर्जीमा जान्छ। पोटेन्सियल इनर्जी डेभलप हुँदै काइनेटिक भनेको मुभमेन्टमा गयो।
अब अहिलेसम्म चाहिँ कति काम सम्पन्न भयो तपाईँहरूको
ए।
यो त लगभग अब फिनिसिङ हुँदैछ त, यो रङ कलरमा आएपछि अब यहाँ अलिकति एक दुईवटा टेक्निकल कुरोको मुन्धुम
अनुसार?
हजुर
पुर्याउनु पर्ने चाहिँ अलिकति त बुझ्नुहुन्न अहिले, अब दर्शक श्रोताहरूलाई चाहिँ पछि भनौँला,
हजुर हजुर।
हजुर,
र पनि राम्रै बनाउने कोसिसमा छ अहिले।
ए।
एकदमै दह्रो प्लस आकर्षक होइन, भरिपूर्ण सबैले। यो सँगै यहाँ सिताङ ब्रिजको पनि ल थोरै डम्बर सरबाटै जानकारी दिनु न।
सिताङ ब्रिज कुन?
डम्बर।